कोरोना प्रकोपको कारण यस वर्षको विश्व पर्यटन दिवस पर्यटकको स्वागत बिनै मनाइयो। पर्यटन मन्त्री भट्राई भन्नुहुन्छ, यस क्षेत्रलाई उकास्न विभिन्न कार्यक्रम ल्याउँछु। मुलुकको आर्थिक गतिविधि खुम्चिएसँगै आयातमा कमी, राजस्व संकलनमा समेत उल्लेख्य गिरावट। दुई महिनामा जम्मा 45 अर्ब 78 करोड मात्रै राजस्व संकलन। र कोरोना भाइरसको विश्वव्यापी महामारीका कारण रेमिट्यान्समा कमी आउने अनुमान गरिए पनि 23 प्रतिशतले बढ्यो। साउन महिनामा 92 अर्ब 71 करोड रुपैयाँ भित्रियो।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपालीसँग
आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। आज 41औं विश्व पर्यटन दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। तर विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीका कारण पर्यटकको स्वागत बिनै दिवस मनाउन बाध्य हुनु परेको छ। यसअघिको वर्षहरूमा दिवसको अवसरमा मुलुकको विभिन्न सीमानाकामा र अन्तर्राष्ट्रिय विमानस्थलमा पर्यटकको स्वागत गर्न भ्याइ नभ्याइ हुने गरेकोमा यो वर्ष भने पर्यटकको स्वागत बिनै दिवस मनाउनु पर्दा खल्लो बनेको छ। यता स्वदेशी मात्रै नभई विदेशी पर्यटकको समेत भिडभाडले बेग्लै रौनक देखिने काठमाडौँको मुख्य पर्यटकीय गन्तव्य ठमेल क्षेत्र झन सुनसान नै बनेको छ। त्यस क्षेत्रका व्यवसायीहरूले विदेशी मात्रै नभई स्वदेशी पर्यटक समेत पाउन मुस्किल भएको गुनासो समेत गरेका छन्। एक रिपोर्ट।
हरेक वर्ष सेप्टेम्बर 27 तारिकको दिन विश्वभर पर्यटन दिवस मनाउने गरिएको छ। अन्तर्राष्ट्रिय समुदायमा पर्यटनको भूमिकाका बारेमा चेतना जगाउने र यसले विश्वव्यापी रूपमा सामाजिक, सांस्कृतिक, राजनैतिक र आर्थिक मूल्य मान्यताहरूलाई कसरी प्रभाव पार्छ भनेर प्रदर्शन गर्ने उद्देश्यले सन् 1980 देखि यो दिवस मनाउँदै आएको हो। यस वर्ष पनि दिगो विकासका निम्ति ग्रामीण पर्यटन भन्ने मूल नाराका साथ विभिन्न कार्यक्रम गरी पर्यटन दिवस मनाइएको छ। तर यो वर्ष भने कोरोना प्रकोपको कारण पर्यटकहरूको स्वागत बिना नै दिवस मनाउन बाध्य हुनु परेको छ। यस अघिको वर्षहरूमा मुलुकको विभिन्न सीमा नाकामा र अन्तर्राष्ट्रिय विमानस्थलमा पर्यटकको स्वागत गर्न भ्याइ नभ्याइ हुने गरेको थियो भने पर्यटकलाई लोभ्याउन होटलहरूले समेत विभिन्न छुटका योजना सार्वजनिक गर्ने गरेका थिए। त्यस्तै काठमाडौँको मुख्य पर्यटकीय गन्तव्य ठमेल क्षेत्रका व्यवसायीहरूले समेत विभिन्न प्याकेज घोषणा गर्ने गरेका थिए। तर यो वर्षको पर्यटन दिवसमा भने कोरोना संक्रमणको महामारीका कारण ठमेल क्षेत्र झन सुनसान नै बनेको छ। अघिल्लो वर्षको पर्यटन दिवसको दिन भिडभाड हुने गरेकोमा यो वर्ष सुनसान बनेको त्यस क्षेत्रका व्यवसायीले बताएका छन्। उनीहरूले विदेशी पर्यटक प्राय शून्य जस्तै हुँदा आन्तरिक पर्यटक समेत पाउन मुस्किल भएको गुनासो गरेका छन्।
पहिला त पर्यटन दिवसको दिनमा पर्यटन खचाखच हुने ठमेलमा अहिले नेपाली इन्टरनल कस्टमर भनौँ न, नेपाली कस्टमरहरू पनि पाउन गाह्रो छ। अब अहिले आज म पर्यटन दिवसको दिन के भन्न चाहन्छु भने अब नेपाल पर्यटन बोर्ड, नेपाल पर्यटन टुरिज्म, ठमेल टुरिज्म परिषद र नेपाल सरकारले चाहिँ अब पर्यटन कसरी भित्र्याउने भन्ने, अब यो कोभिडका कारणले पनि विभिन्न सामाजिक दूरीहरूका छन्, हरेक कार्यक्रमहरू ल्याएर अलिकता एउटा सोसियल डिस्टेन्स मिलाएर यो पर्यटन भित्र्याउन सक्ने चाहिँ छ।
कोभिडको कारणले पनि हाम्रो सुनसानै छ व्यापार। र हामीले केही दिन अगाडिसम्म चाहिँ टेक पनि दिइरहेको थियौँ, अहिले चाहिँ गेस्टलाई चाहिँ राखेर अब यसो मिलाएर खाने वातावरण चाहिँ बनाएको छौँ। तर अब यति बेला त हाम्रो सिजन पनि हुन्थ्यो, लगभग यति बेला चाहिँ हाम्रो टेबलहरू सब भरिभराउ एकदमै राम्रो हुन्थ्यो। अब अहिले चाहिँ एकदमै गाह्रो समस्या बनायो। अब व्यापार पनि पहिला जस्तो छैन। अब केही स्टाफहरू राखेर चाहिँ चलाइरहेको छौँ अहिले चाहिँ हामीले।
जसमा चाहिँ अब हामीले विगतमा चाहिँ अब एकदमै धुमधाम गरेर अलिकति स्पेसल अब विदेशीहरूसँग रमाउँदै होइन, हामीले चाहिँ व्यवसायको रूपमा अब एकदम राम्रोसँग मनाउने गरेको थियौँ भने यसपालि चाहिँ अब त्यो कोभिडको असरले गर्दाखेरि सबै अब पसलहरूदेखि व्यवसायहरू सबै धराशायी अवस्थामा पनि देखिएको छ र सबै बन्दको अवस्था भएर खासै त्यसरी मनाउन सकिएको छैन। अब आउने वर्षहरूमा चाहिँ सायद अब हुन सक्ला, त्यो पछि कुरो भयो। अहिलेलाई चाहिँ एकदमै अवस्था नाजुकै देखिएको भएर खासै त्यसको मनाउने प्रक्रियामा चाहिँ छैनौँ यसपालि।
ठमेल क्षेत्रका व्यापारीहरूको मात्रै नभई मुलुकभरकै पर्यटन व्यवसायीको उस्तै अवस्था छ। पर्यटकको उपस्थिति शून्य जस्तो भएसँगै व्यवसायीहरू फुर्सदिला बनेका छन्। महँगो घर भाडा, बढ्दो बैंकको ब्याज र पर्यटनको आगमन ठप्प हुँदा कतिपय व्यवसायी त पलायन नै भइसकेका छन्। यता संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पर्यटन दिवसको अवसरमा काठमाडौँको चोभार स्थित मञ्जुश्री पार्क पुगेर वृक्षारोपण गर्नुभएको छ। सो अवसरमा मन्त्री भट्टराईले कोभिड-19 का कारण अर्थतन्त्रमा नराम्रोसँग धक्का परेको अवस्थामा पर्यटनको क्षेत्रबाट अर्थतन्त्रलाई उठाउन सकिने बताउनुभयो। कोभिडका कारण देशको आम्दानीका स्रोतहरू घटेको अवस्थामा राज्यले मानिसको स्वास्थ्यलाई जोगाउन पहिलो प्राथमिकता दिए पनि पर्यटन क्षेत्रको विकासका लागि पनि विभिन्न कार्यक्रम ल्याउने बताउनुभयो। राज्यको आम्दानीको स्रोतको विकास गर्नका लागि उपत्यका वरिपरिका डाँडाहरूलाई घुम्न जाने नजिकको गन्तव्यको रूपमा विकास गरिने उहाँले बताउनुभयो।
कोभिड-19ले हाम्रो अर्थतन्त्रलाई नराम्ररी धक्का दिएको छ। हाम्रा चाहिँ आम्दानीका स्रोतहरू एकदमै नराम्ररी प्रभावित भएका छन्। राज्यको आम्दानी घटेको छ। यस्तो अवस्थामा राज्यको प्राथमिकता फेरि पनि मान्छेको स्वास्थ्यलाई नै पहिलो प्राथमिकता दिनुपर्नेछ। कोभिड-19बाट जोगाउनु पर्नेछ, मानिसको जीवनलाई, मानिसको सभ्यतालाई जोगाउनु पर्नेछ। त्यसो हुँदा यो वर्ष हामी कति गर्न सकौँला त्यो पनि हामी सकारात्मक ढङ्गले सोध्छौँ नै। त यो मञ्जुश्री पार्कलाई, यो चोभारलाई एउटा गन्तव्यको रूपमा विकास गर्नुपर्छ भन्ने सोच हाम्रो छ। र काठमाडौँ उपत्यकाभित्रका जति पनि वरिपरिका डाँडाकाँडाहरू छन्, यसलाई मानिसहरू बिदामा घुम्न निस्किने काठमाडौँको एउटा नजिकको गन्तव्य बनाउनुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ। यदि त्यस्तो भयो भने यो चोभार पनि त्योसँग जोडिन्छ।
मञ्जुश्री पार्क सँगसँगै उपत्यका वरिपरिका पहाडहरूलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकेमा उपत्यकाको रात्रिकालीन जीवनको पनि सुरुवात हुने मन्त्री भट्टराईको भनाइ छ। उहाँले अबको पर्यटन ग्रामीण पर्यटनमाथि केन्द्रित हुनुपर्ने पनि स्पष्ट पार्नुभयो। ग्रामीण पर्यटनको विकासमा काम गर्न सके ग्रामीण क्षेत्रका मानिसहरूको आर्थिक जीवनमा समेत परिवर्तन ल्याउन सकिने विश्वास मन्त्री भट्टराईको छ।
कोरोना नियन्त्रणका लागि सरकारले गरेको निषेधाज्ञाका कारण आर्थिक गतिविधि खुम्चिएसँगै आयातमा कमी आउँदा राजस्व संकलनमा समेत उल्लेख्य गिरावट आएको छ। कोरोना भाइरसको संक्रमण फैलिँदै गएपछि गरिएको लकडाउन र निषेधाज्ञाका कारण अत्यावश्यक सेवा बाहेक अन्य वस्तुको आयात कम हुँदा राजस्वमा कमी आएको हो। चालु आर्थिक वर्षको भदौ महिनासम्म राजस्व संकलन 45 अर्ब 78 करोड 10 लाख 90 हजार रुपैयाँ रहेको भन्सार विभागको तथ्याङ्क छ। अघिल्लो वर्षको सोही अवधिमा राजस्व संकलन 60 अर्ब 34 करोड 23 लाख 20 हजार रुपैयाँ थियो। आयात कम हुँदा अघिल्लो वर्षको तुलनामा 15 अर्ब रुपैयाँ राजस्व संकलनमा कमी आएको देखिन्छ। गत साउन महिनामा 21 अर्ब 87 करोड 60 लाख 89 हजार रुपैयाँ राजस्व संकलन भएको थियो। साउन महिनाको तुलनामा भदौ महिनामा भने राजस्व संकलन बढेको छ। सामान्य अवस्थामा दैनिक 2 अर्ब रुपैयाँ बराबरको राजस्व संकलन हुँदै आएकोमा कोरोना भाइरसले आयात कम हुँदा राजस्वमा समेत कमी आएको भन्सार विभागको भनाइ छ। मुलुकमा सबैभन्दा धेरै आयात हुने पेट्रोलियम पदार्थको खपतमा कमी आउँदा आयात न्यून भएको छ र यसले राजस्वमा समेत उल्लेख्य कमी आएको विभागको तथ्याङ्क छ। मुलुकमा सबैभन्दा धेरै आयात हुने पेट्रोलियम पदार्थ, सवारी साधनका पाटपूर्जा, सुन लगायतका अन्य सामानको आयात कम हुँदा राजस्व सङ्कलनमा कमी आएको छ। चालु आर्थिक वर्षको भदौ महिनामा मुलुकबाट 20 अर्ब रुपैयाँको निर्यात हुँदा 1 खर्ब 78 अर्ब रुपैयाँको आयात भएको छ। गत वर्षको तुलनामा वैदेशिक व्यापार पनि खुम्चिएको छ। साउनमा लकडाउनका कारण बजार बन्दप्रायः रहेसँगै महँगी भने घटेको छ। नेपाल राष्ट्र बैङ्कका अनुसार साउनमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 3.49% रहेको छ।
तर गत आर्थिक वर्षको साउनमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 6.95% रहेको थियो। साउनमा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 5.38% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 2.04% रहेको केन्द्रीय बैंकले जनाएको छ। तर 2076 साउनको तुलनामा 2077 साउनमा दाल तथा गेडागुडी, माछा तथा मासु र सुर्तीजन्य वस्तुको मूल्य वृद्धि उच्च रहेको छ। तर महिनागत रूपमा हेर्दा 2076 असारको तुलनामा 2077 साउनमा तरकारीको मूल्य 28.21%ले बढेको छ। काठमाडौँ उपत्यकामा 3.31%, तराईमा 4.02%, पहाडमा 2.72% र हिमालमा 4.07% मुद्रास्फीति रहेको राष्ट्र बैंकले जनाएको छ। कोरोना भाइरसको विश्वव्यापी महामारीका कारण मुलुकको अर्थतन्त्रको मुख्य आधार मानिँदै आएको रेमिट्यान्समा कमी आउने अनुमान गरिए पनि साउन महिनामा 92 अर्ब 71 करोड रुपैयाँ भित्रिएको छ। नेपाल राष्ट्र बैंकको अनुसार चालु आर्थिक वर्षको पहिलो महिनामा रेमिट्यान्स अर्थात् विप्रेषण आप्रवाहमा गत आर्थिक वर्षको सोही अवधिको भन्दा 23% को वृद्धि छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणको कारण रेमिट्यान्समा कमी आउने अनुमान गरिए पनि गत वर्षको भन्दा 21% धेरै भित्रिएको छ। वैदेशिक रोजगारीमा जाने क्रम घटेपछि गत आर्थिक वर्षको साउन महिनामा विप्रेषण आप्रवाह 2.0%ले मात्र बढेको थियो। साउनमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 99.2%ले घटेको छ। गत आर्थिक वर्षको साउनमा यस्तो संख्या 19%ले घटेको थियो। वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या साउनमा 80%ले घटेको छ भने गत आर्थिक वर्षको साउनमा यस्तो संख्या 1.3%ले घटेको राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकका अनुसार अमेरिकी डलरमा रेमिट्यान्स आप्रवाह 14.5%ले बढेको छ। गत आर्थिक वर्षको साउनमा रेमिट्यान्स आप्रवाह 0.7%ले बढेको थियो। यस्तै साउनमा खुद ट्रान्सफर आय 20%ले वृद्धि भई 101 अर्ब 87 करोड रुपैयाँ पुगेको छ। गत आर्थिक वर्षको साउनमा खुद ट्रान्सफर आय 0.2%ले बढेको थियो। साताको पहिलो दिन सेयर बजारमा सामान्य सुधार हुँदा कारोबार रकम र सेयर संख्यामा भने उछाल आएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक आइतबार 4.29 अङ्कले बढेर 1565.55 अङ्कमा उक्लिएको छ। यस दिन सेयर बजारमा सामान्य सुधार हुँदा कारोबार रकम र सेयर संख्यामा भने उछाल आएको छ। दिनभर 191 कम्पनीका 1,79,72,000 किता सेयर 3 अर्ब 13 करोड 82 लाख रुपैयाँमा किनबेच भएको छ। कारोबारमा आएका मध्ये वाणिज्य बैंक समूहको परिसूचक 13.74, होटल समूहको परिसूचक 51.71, वित्त समूहको परिसूचक 11.63 अङ्कले बढ्दा निर्जीवन बीमा समूहको परिसूचक 72.53, उत्पादन तथा प्रशोधन समूहको परिसूचक 44.81, जीवन बीमा समूहको परिसूचक 83.59 अङ्कले घटेको छ। कारोबार रकमको आधारमा आइतबार सोल्टि होटल अग्रस्थानमा रहेको छ। सोल्टि होटलको 48 करोड 56 लाख रुपैयाँभन्दा बढी सेयर कारोबार भएको छ। यस्तै दोस्रो र तेस्रो स्थानमा क्रमशः हिमाल दोलखा हाईड्रोपावर र कुमारी बैंक रहेका छन्। कारोबारमा best finance company, mountain hydro, Nepal finance, Rairang hydropower, Ghalemdi हाइड्रोका लगानीकर्ताले कमाएका छन् भने गुमाउनेमा Unilever Nepal, United Modi, United finance, Ridi hydropower, Ganpati micro finance वित्तीय संस्थाका लगानीकर्ताहरूले भने गुमाएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कोरोना प्रकोपको कारण यस वर्षको विश्व पर्यटन दिवस पर्यटकको स्वागत बिनै मनाइयो। पर्यटन मन्त्री भट्राई भन्नुहुन्छ, यस क्षेत्रलाई उकास्न विभिन्न कार्यक्रम ल्याउँछु। मुलुकको आर्थिक गतिविधि खुम्चिएसँगै आयातमा कमी, राजस्व संकलनमा समेत उल्लेख्य गिरावट। दुई महिनामा जम्मा ४५ अर्ब ७८ करोड मात्रै राजस्व संकलन। र कोरोना भाइरसको विश्वव्यापी महामारीका कारण रेमिट्यान्समा कमी आउने अनुमान गरिए पनि २३ प्रतिशतले बढ्यो। साउन महिनामा ९२ अर्ब ७१ करोड रुपैयाँ भित्रियो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।